अब यो जोर्नी खिँदाखेरि नि सुरुवाती लक्षण कस्ता हुन्छन्, के भयो भने जस्तै अब मेरै पनि अलिअलि घुँडा दुख्छ होइन, अब कतिको दुखाइदेखि जोर्नी खिन थालेको हुन्छ होइन, सामान्य दुखाइलाई पनि जोर्नी खिएको छ कि भनेर उपचार गराउने हो कि कस्तो अवस्था भयो
अब अहिले एकदमै महत्त्वपूर्ण प्रश्न के हो भन्दा हजुरले भनेको कहीँ अब हामी चिकित्सक कहाँ गयौँ अथवा कहीँ एक्सरे गरायौँ भने एकदमै हल्का रूपमा ल तपाईँको हड्डी खिएको रहेछ त यसो यसो गर्नु पऱ्यो भन्दाखेरि कस्तो हुन्छ, त्यसले कहिलेकाहीँ एकदमै ठुलो मानसिक इम्प्याक्ट पार्दो रहेछ क्या। कस्तो भन्दाखेरि कहिलेकाहीँ चिकित्सकको इन्टेन्सन नेगेटिभ नहोला, उहाँले चाहिँ तपाईँ अलिक सचेत हुनु पऱ्यो है, तपाईँको जोर्नी खिन थाल्यो भनेर भन्ने इन्टेन्सनले भन्नुभयो कि, तर कहिलेकाहीँ के हुन्छ त त्यो भारी बोकेर हिँडिरहेको हुन्छ क्या बिरामीले, ओहो मेरो त जोर्नी खिएछ, कति वर्ष भयो, 40 42 45, मेरो जोर्नी खिइसकेछ। अब हेर्नुहोस् त त्यसको साइकोलोजिकल इम्प्याक्ट। अनि त्यसले गर्दा एकदमै ऊ चिन्तित भएर धेरै डाक्टरकोमा घुम्ने, खोज्ने, उपचारहरू पत्ता लगाउन खोज्ने, अनि त्यो हुन्छ। त्यही भएर सामान्य कुरा के हो भन्दाखेरि पहिलो चाहिँ जोर्नी खिएको लक्षण भनेको दुखाइ त एकदम महत्त्वपूर्ण लक्षण हो। दुखाइ सँगसँगै सुन्निएको पनि छ जोर्नी भन्यो भने अब त्यसमा एक्स्ट्रा कुरा सोच्नु पऱ्यो। सामान्य दुखाइ छ, जोर्नी सुन्निएको छैन भने त एकदमै अर्ली अवस्था हो। दुखाइ पनि छ, जोर्नी पनि सुन्निएको छ भने अलिक बढी विकसित अवस्था होला। अथवा दुखाइ पनि छ, जोर्नी सुन्निएको पनि छ, जोर्नी टेक्दाखेरि अलिकति ब्यालेन्स पनि छैन, हेर्नुहोस् त अब त्यो एडभान्स हुँदै गयो। भनेपछि यो चाहिँ समग्र हिसाबले हामीले अब क्लिनिकल लक्षणहरू जाँचेर हेर्दाखेरि जोर्नीको अवस्था होइन, सानोमा अथवा तपाईँको एक्टिभ युवा उमेरमा चोटपटक लागेको थियो घुँडामा, तपाईँको युवा हुँदाखेरि तपाईँको मसलले ब्यालेन्स गरेर तपाईँलाई ख्याल थिएन, उमेर बढ्दै गएपछि अब के भयो त त्यो लिगामेन्ट छिनेको बल्ल थाहा हुन थाल्छ। त्यसले गर्दा पनि जोर्नी चाहिँ एकदम चाँडो खिएर बसिरहेको हुनसक्छ। भनेपछि यी धेरै कुराहरूले जोर्नी खिने हुँदाखेरि एकपल्ट चिकित्सकलाई देखायो भने जोर्नी दुख्दाखेरि त देखाउनै पर्यो। अब सामान्यतया उपचार के हुँदो रहेछ त भन्दाखेरि जोर्नी दुखाइलाई केही समय छोटो समयसम्म दुखाइ कम गर्ने औषधि र फिजियोथेरापीले काम गर्छ। अलि बढी एडभान्स स्टेजमा छ, तपाईँलाई रिभर्ट गर्न सकिन्छ भने अहिले भनेका उपचारहरू तपाईँले भनेपछि जोर्नीमै चाहिँ त्यो लुब्रिकेटिङ ओइल जस्तो चाहिँ त्यो चाहिँ सिन्थेटिक पाइन्छ, त्यो इन्जेक्ट गर्ने पनि चलन छ। त्यसको त्यति धेरै बेनिफिट त छैन, तैपनि केही न केही फाइदा गरिरहेछ सुरुको अवस्थामा हेर्ने हो भने। अलि बढीको अवस्थामा पनि हामीले चाहिँ अहिले चाहिँ नयाँ ट्रिटमेन्ट भनेको त्यहाँ चाहिँ ओस्टियोआर्थराइटिसमा पनि त्यो चाहिँ शरीरले आफ्नो कार्टिलेजलाई खाइरहेछ नि त, त्यसलाई रोक्नलाई के भन्छ हामीले आफ्नै रगत निकालेर त्यसमा रहेको प्लाज्मा हामीले इन्जेक्ट गर्ने चलन पनि आएको छ।
प्लाज्मा
त्यो पनि प्लाज्मा थेरापी चाहिँ होइन कोभिडको जस्तो, तर प्लाज्मालाई चाहिँ हामीले इन्जेक्ट गर्छौँ। त्यसमा भएको चाहिँ मुख्य चाहिँ त्यो।